नमस्कार सबैलाई, म फेरि आज तपाईहरु समक्ष यसरी च्यानलमा आएको छु। विशेष के भने त्यही फुटबलकै विषय लिएर र यो उत्तर बङ्ग गोल्ड कप हिजोबाट सुरु भएको छ जलपाइगुडी टाउन क्लबमा है। अनि यो भेगबाट यता अब पहाड क्षेत्र माने भन्नाले हाम्रो सन्तानबाट त्यहाँनिर पार्टिसिपेट गर्ने चाहिँ हाम्रो टिम मात्रै छ, केएफसी मात्रै। र हिजो हाम्रो म्याच थियो, ओपनिङ म्याच हामी र हल्दीबाडी स्पोर्टिङ क्लबको, र हामीले 2-0 मा जित्यौँ। तर एउटा यो राम्रो टुर्नामेन्ट सुरु भएको छ। म त अब यो फुटबलमा बसेको लगभग 20-21 वर्ष भयो होइन, तर यो नयाँ चिज, नयाँ किसिमको मैले फुटबल देख्दैछु। त्यो चाहिँ कस्तो भने त्यो 11 जना खेल्ने प्लेयर मध्येमा 2 जना चाहिँ अन्डर 18 हुनै पर्ने र त्यो 2 जनालाई सब्सटिट्युसन गर्नु पर्यो, उसलाई चेन्ज गर्नु पर्यो भने पनि फेरि अन्डर 18 नै चाहिने। यो राम्रो कुरो हो, यसले नानीहरूलाई उठाउँछ। अनि त्योभन्दा पनि ठुलो कुरो बाहिरको प्लेयरलाई त्यहाँ खेल्नै नदिँदो रहेछ। त्यो रेजिस्ट्रेसन गर्नुपर्ने 21 जना टिमको है, 21 जनाले जो रेजिस्ट्रेसन गरेको छ त्यसले मात्रै खेल्नु पाउने। र अब हामी त्यहाँ सेमी फाइनल पुगेको छौँ। सेमी फाइनल 13 तारिक छ र भोलि हामी लाटपञ्चर जाँदैछौँ। लाटपञ्चर गोल्ड कप जो सुरु गर्नुभएको छ उहाँको कमिटीले, र हामी त्यहाँनिर पनि जाँदैछौँ। र मलाई एउटा मनमा लागेको कुरो के मैले देख्दैछु भने हाम्रो पहाडतिर अहिले चारैतिर फुटबलै फुटबल हुँदैछ। यो एकदमै राम्रो कुरो हो। गाउँ गाउँमा फुटबल भयो भने हाम्रो नानीहरूले खेल्नु पाउँछ। तर यहाँनिर अलिकति प्लेयरमाथि रेस्ट्रिक्सन लगाउनु पर्छ भने, फोरेन प्लेयरमाथि चाहिँ रेस्ट्रिक्सन लगाउनु पर्छ भन्ने मलाई लाग्छ। अब त्यो गाउँमा फुटबल टुर्नामेन्ट अर्गनाइज गरे त्यही गाउँको नानीले खेल्नु पाएन भने फाइदा के भएन होइन। अनि हाम्रो नानीहरू अहिले धेरै कम्ती भएको छ। पहाडबाट पनि नानीहरूको यहाँनिर प्रोडक्सन कम्ती हुँदैछ, यो के अरे चारैतिरबाट कम्ती हुँदैछ। र हामीले हाम्रो दर्शकहरूले पनि हाम्रै नानीहरू उठोस् भन्ने चाहिँ एउटा सोच राख्नुपर्छ र त्यो हप्सी खेलाडीहरूप्रति मात्रै त्यो रुचि राख्ने अलिकति गलत होला। अनि अर्गनाइजिङ कमिटीले पनि त्यसलाई ध्यान दिनुभयो भने एकदमै राम्रो हुन्छ। अनि अर्को कुरो, पहाडमा अब पुरै त्यो टुर्नामेन्टभरि नै हौसी मात्रै हुन्छ जहाँसुकै अब, तर यो राम्रो हो, अब उनीहरूलाई त्यहाँबाट हेल्प हुन्छ है, त्यो हामीले त्यसमा मना गर्नु सक्दैन। तर मेरो एउटै रिक्वेस्ट छ उहाँहरूलाई, जहाँ पनि तपाईँहरूले टुर्नामेन्टको टाइममा हौसी गराउनुहुन्छ त्यो हौसीलाई इन्टरभलमा नगरेर चाहिँ आफ्टर गेम गरिदिनु भयो भने चाहिँ केटाहरू इन्जुरी हुँदैन। किनभने त्यो हौसी खेलाइदिनु भयो भने 40 मिनट लगभग लाग्छ, आधी घन्टा 40 मिनट लाग्छ तपाईँहरूलाई त्यो हौसी त्यो सक्नु। त्यति बेलासम्म चाहिँ कुल डाउन भइसकेको हुन्छ नानीहरू र तिनीहरू इन्जुरी हुने चान्स हुन्छ। र तपाईँहरूले यो कुरोलाई चाहिँ अलिकति चिन्तन मनन गरिदिने म आग्रह गर्दछु। मैले यो बोलेकोमा तपाईँहरूलाई कतै बिजायो भने पनि म माफी चाहन्छु। हवस्, धन्यवाद।